रचना र सचिन दुवै एक अर्काको मायामा डुबेका थिए। घण्टौंसम्म कुरा गर्दै समय बिताउँथे। एक दिन रचना र प्रिया होस्टलको कोठामा सुतिरहेका थिए। अचानक रचनाको मोबाइल बज्यो। फोन उठाउँदा आमाको डराएको आवाज आयो। "बेटी, छिट्टै घर आइज। तेरो बुबाको स्वास्थ्य अचानक धेरै बिग्रिएको छ।" यति भनेर फोन काटियो। रचनाको आँखाबाट आँसु बग्न थाले। प्रिया पनि उठेर बसिन्। "के भयो रचना, किन रोइरहेकी छेस्?" "मेरो बुबा धेरै बिरामी छन्, मलाई घर जानुपर्छ।" रचना तुरुन्त टिकट खोज्न थालिन्। प्रिया उनको साथमा उभिइन्। "तिमी चिन्ता नगर, सबै ठिक हुन्छ। म तेरो सामान प्याक गर्छु।" ठिक छ। रचना 2 घण्टापछि जाने ट्रेनको टिकट पाउँछिन्। उनले सचिनलाई फोन गर्छिन्, तर फोन बन्द थियो। आजै नै फोन बन्द हुनु थियो। प्रियाले उनलाई सम्हालिन्, खाना प्याक गरिन् र क्याबमा बसालेर पठाइन्। रातभर रचनालाई निन्द्रा लागेन। कहिले बुबाको याद, कहिले सचिनको। बिहान उनी गाउँ पुगिन्। घर पुग्दा बुबा ओछ्यानमा सुतिरहेका थिए। आमा छेउमा बसिरहेकी थिइन्। रचनाले आमालाई अङ्गालो हालिन्। आमाको अवस्था देखेर उनी अझै भक्कानिइन्। आमा थाकेका, कमजोर, आँखा सुन्निएका, जस्तो कि धेरै दिनदेखि ननिदाएको। "बेटी, चिन्ता नगर, सबै ठिक हुन्छ।" पछि थाहा भयो, बुबालाई हार्ट एट्याक आएको रहेछ। अपरेसन पनि भइसकेको थियो। पछि रचनाले सोचिन्, आमाले सबै कुरा एक्लै सहिन्। उनले आमालाई समातेर भनिन्, "अब म आइसके, सबै म सम्हाल्छु।" उता सचिन निकै चिन्तित थियो। उसले फोन गर्यो, "रचना, तिमी ठिक छौ? मलाई धेरै चिन्ता लाग्यो। म त्यहाँ आऊँ?" "म ठिक छु, तिमी यहाँ नआऊ। गाउँमा सबैलाई के भन्छु? तिमी कहिले फर्किन्छौ?" "अहिले सम्भव छैन, मलाई आमा बुबाको ख्याल राख्नुपर्छ।" दिन बित्दै गए। एक दिन प्रियाले खबर दिइन्, "सचिन कलेज जान छोडेको छ, तिमी बिना उसको मन लाग्दैन।" यो सुनेपछि रचना चिन्तित भइन् र तुरुन्त फोन गरिन्, "सचिन, तिमी किन कलेज गइरहेका छैनौ? मेरो कारण तिमीले पढाइ बिगार्नु हुँदैन। भोलिदेखि कलेज जानु। मलाई तिमीको याद आउँछ।" "देवदास नबन, कलेज जाऊ, नत्र म तिमीसँग कुरा गर्दिन।" "ठिक छ, तर तिमीले हरेक दिन कुरा गर्नुपर्छ।" "पक्का।" साँचो माया केवल साथमा हुनु मात्र होइन, एकअर्काको भविष्य बनाउने जिम्मेवारी पनि हो।